मैले गर्ने काम अरे, हाँ? मैले गर्ने काम अरे।
अब भाँडा माझ न हौ, के पो गरेर बस्छौ त्यहाँनिर? कस्तो भाँडा खेलाएर भने?
जतिखेरै चल्छ।
भेट्ला चाहिँ भाँडा माझ साले कुकुर।
अहिले फेरि थालले हानिदिन्छु नि फेरि, मैले याद गरिराख फेरि।
तेरो बाबुको भाँडा माझ्न भने क्या? भाँडा माझ भने, भाँडा माझ भने, भाँडा माझ, भाँडा माझ्न भने क्या?
आइया मैले कति उ गरेछ ल, म हान्छु अहिले फेरि।
मात्र लैजा त्यो जुठो भाँडा। तेरो के हो रन्काएर राखिस् यहाँ जुठो भाँडा? रन्काएर के राखिस् भने क्या?
माथ्ने त माथ्ने, माथ्ने भनेको त माथिरहेको छु त यहाँ। एक जुठोहरू केलाउनु भयो, यहाँ खानुपर्ने छ अलिअलि।
पागल मासाले कुकुर खाते कोही नभएको।
तैँ खाँदिनी होस् जतिखेर
जहिले जहिले होइन भाँडा माझ्न छिटो मर्न हो होइन कि ओथ्याएको ओथ्याइ गर्छ ओखरी आइमे जस्तो।
माझ्ने क्या, माझ्ने माझ्ने तिनीहरूको त्यो खाली गर, त्यो सफा गर, त्यो सफा गर। साला तेरो काम तैँले गर्दा के भने त्यो तेरो काम हो खास, तैँले गर्नुपर्ने काम हो यो, मैले गर्नुपर्ने हो जतिखेर पनि।
के अरे मैले गर्ने काम अरे? के अरे मैले गर्ने काम अरे? के अरे मैले गर्ने काम अरे? के अरे भाँडा माझ्नु मैले गर्ने काम अरे? हँ? मैले गर्ने काम अरे? साले काम गर्न त्यहाँ भाँडा माझ भने क्या? भाँडा माझ भने उसलाई जतिखेर जतिखेर तेरो बाबुको मर्दो रहेछ मासाले बिहाडे। भाँडा माझ्न के को स्वाङ पारिस्? भाँडा माझ, भाँडा माझ, भाँडा माझ, भाँडा माझ, भाँडा माझ, त्यहाँ भाँडा माझ, भाँडा माझ।
नचले साँच्चै डर दुख्यो नि फेरि।
साँच्चै दह्रो दुख्यो क्या? खेल खेल गरेर हाम्रो मलाई मुख मुखैमा लाग्दो रहेछ जाठ्या। मेरो नोकर चाकर भएर मेरो मुख मुखै लाग्छस्, मुख मुखै लाग्छस् मालिकनीसँग। भाँडा माझ कति मैले अराउनु भने साले बिहाडे।
मासाले घरमा मलाई सुख पनि छैन साले, त्यो कुकुरी साले खाँदैन साले, मलाई सुख पनि नदिने कहिले। मासाले मलाई यति हुरुके बनाएको छ साले कुतिनीलाई। म मासाले गानेको छु क्या मासाले, जहिले जहिले मैले पिटे खानुपर्ने यो घरमा।
चुप लागे माझ भाँडा, चुप लागे माझ, चुप लागे माझ क्या, चुप लागे माझ। तेरो बाउ कति कराइस् भने चुप लागेर माझ भने सुन,
फेरि मैले अहिले गरेँ, मैले हानेँ भने नि फेरि याद गर।
चुप लागेर माझ न, चुप लागेर माझ, चुप लागेर माझ भने सुन्दैनस्? चुप लागेर माझ भने सुन्छ सुन्दैनस्?
फेरि दुख्या छ नि यहाँ मलाई फेरि मासाला कुतिनी साला, घरमा जितेर खाइ पल्केको साला, घरमा जहिले पनि जितेर खाइ पल्केको छस् त साले, त
साले अबियाडेर मैले जति पनि भात तिन पकाएर खुवाउँदा नि तेरो ला भाँडा त्यहाँ माझ
साला कुत्तेनी साले खानु पर्छ मैले साला।
भाँडाहरू माझेर मर त्यहाँनिर। तेरो बाउको के हेरेर मरेछस्? खुरुखुरु मासाले बिहाडे माझ त्यहाँ भाँडा।
तँ गर, तँ गर, तँ गर साला खातेनी, जहिले मैले मासाले कुटाइ खानु, जहिले पनि कुटाइ खानु मैले यो घरमा साला सुख भन्ने कहिले छैन मलाई यार, कहिले सुख छैन यो घरमा साला।
जहिले पनि जहिले पनि जहिले पनि जहिले पनि ला माछ ल त्यहाँ भाँडा नमाज त तेरो अहिले करम कसरी पो गन्छु त अहिले म।
आमामामा होइन, यसले किन यत्रो धन्दा थुपारेको यहाँ? यो त भोलि मार्दा पनि हुन्थ्यो त यो कुकरहरू त।
अहिले करम तेरो बाउको भोलि भोलि खाँदा हुन्थेन, भोलि खाँदा हुन्थ्यो हुन्थेन? भोलि खान हो, भोलि खा, आज नखा भनेर मान्छस् के त? मान्दैनस् नि साले।
साला
म जतिखेर होइन राम्रो कुरा आउँदा कहिले टेर्दैन त भाइ त, मलाई त कहिले टेर्दैन।
खातेनी साला, जहिले मासाले मैले पिर्ने, जहिले मैले कुटाइ खानुपर्ने यो घरमा, जहिले एउटा के काम गर्ने साला, यिनीहरूको काम यो छोरी मान्छेको काम हो नि यो त। साले मैले गर्नुपर्ने साला खातेनी।
ए चुप लागेर माछ है, नगर आज आठा भेट्ला चाहिँ।
अहिले तेरो हातमा छ मैले भन्दैछु, आमामामा धन्दा त होइन
चुप लागेर माछ
नचले। म अहिले फेरि, अहिले याद गर्ने फेरि त्यही हो फेरि मैले बनाउनु पऱ्यो भने फेरि मर्लास साले।
मात्रै बनाइदिन्छु नि फेरि म।
त जा क्या त, त यस्ता मलाई त यस्तो रिस उठ्न थालेको छैन आजभोलि त यार।
मसालेले बनाउँदा
के न के आइएछ भिडियो पनि यार साला, यत्रो यत्रो मायाले खालि खालि मैले गर्नुपर्ने घरमा खालि मैले नगर्ने साला।
मसालेले बनाउँदा उता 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 मरे भए हुन्थ्यो, उतै मरे भए हुन्थ्यो, उतै मरे भए हुन्थ्यो। तेरो बाबुको के, तेरो बाबुको के हुन्छ?
के खानु बोलाइस् त तैँले, के खानु बोलाइस् त तैँले चाहिँ?
तँलाई मैले बोला, मैले बोलाउँदा त मेरो इसारा नाचेर हिँड्ने
तेरो इसारामा त नाचेको छु त, यो ननाचेको यो
साले। कुरु त्यहाँनिर भाँडा माझ क्या बिहाडे साले, बोका पल्टिन्छस् मा साले, बिहाडे बोका पल्टिन्छ साले काठा। चुप लागेर गर्दा काम।
मैले गर्नुपर्ने खालि मैले घरमा भात पका मै लुगा
चुप लाग न, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप चुप क्या, चुप चुप, नबोलिकन नबोलिकन सोइ सोइ नबोलिकन, नबोली गर्दा नि काम हुन्छ। कति बोल्यो भने क्या, कति बोल्यो भने आइमे भन्दा थ्यात्तर भएछ बौला ब्याडे।
भाँडा नबोली नबोलिकन माझ बोल्छस्, फेरि बोल त। अँ, तँलाई त तेरो बाबाआमालाई तल नलाग, म पो तलाउँछु त तँलाई।
लाइस लाइस, तैँले त तलाछस् त यहाँ त।
तँलाई त म पो तलाउँछु। तेरो बाबाआमालाई तल तलाउन नसकेर म त तल।
तैँले त तलाइस।
बाबाआमालाई नटेरी नटेरी उम्की उम्की हिँडेको थिइस् होइन? हिँडेको थिइस् होइन?
नचले।
हिँडेको थिइस् होइन मासाले?
नचल भनेको कति चल्छस् त?
हिँड। हिँड। कसलाई लात्तले हाने? घुमाएर लात्तले कसलाई हाने? कसलाई हाने तैँले?
नचल भन।
हाँ?
मैले भने फेरि भनेपछि भने भने।
कसलाई हाने?
नचल फेरि।
कसलाई हाने भने? कसलाई हाने भने? कसलाई हाने भने? ल।
नचल।
दुख्यो क्या जाँठा? दुख्यो क्या जाँठा? दुख्यो क्या? दुख्यो क्या? दुख्यो, दुख्यो, खाइस् साले, बिहाडे भेटिस्, मर्छस् मर्छस्। ख्याल ख्याल नगर भाइ।
मासाले यो कुकुर्नी मासालेलाई नि मैले कुट्नु मिल्ने भयो नि, मैले जित्न सक्ने भयो नि यसलाई मैले नि मासाला।
के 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 गरौँला भनेको छस् ओइ? के गरौँला भनेको छस्? के गरौँला भनेको छस् भने? तैँले कुट्या थिइनस्? कुट्या थिइस् कि थिइनस् तैँले? हाँ? कुट्या थिइस् थिइनस्? के गरौँला भनेको छस्? चुप लाएर भाँडा माझ भन्छु, गन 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 गन, तेरो राडा गन गन। मासाले, तेरो के को राडा गन गन छ यहाँ?
साला म मासाले निस्केर हिँडिदिन्छु क्या म।
हिँड जा, निस्केर जा।
साला यो घरमा मासाले मलाई छैन, कहिले पनि इज्जत छैन।
जा।
हुन्छ।
तँलाई क्या भुत्रुको इज्जत? तँलाई इज्जत ला, ला इज्जत ला, तँलाई इज्जत ला।
नचल न, हे, नचल क्या, नचल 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 भनेपछि नचल के नचल। फेरि मैले रिस उठ्यो भने फेरि मर्लास् त्यही हो फेरि।
चुप लाएर भाँडा माझ, चुप लाएर भाँडा माझ।
त साला, त साले।
अलि उता, अलि उता बसेर घस, म पनि पखाल्छु। तँ साले धेरै गन गन गरिस्, धेरै गन गन गरिस् क्या मासाले रन्डो।
साला कहिले सुख छैन मलाई, कहिले सुख छैन यो घरमा साले। खालि मैले सबै कुरा मैले गर्नुपर्ने। ए भात पका म, लुगा धु म, धन्दा गर म। साले यो आइमाईको चाहिँ के काम रहेछ त यो घरमा? तेरो चाहिँ के काम छ त घरमा?
चुप न, चुप।
त कति पिट्छस् त, कति हातले चल्छस् के त, कति हातले चलेको त?
चुप भने, चुप भने क्या? हो र पचाइछ, हो, चुप भने। सुन्छ सुन्छ, चुप भनेको।
नचल भनेपछि नचल, हेर हातले नचल, अरू मुखले मुखले भन्।
मैले चुप भनेपछि
यो मलाई हातले मलाई चलेको मलाई मन
हक भने हक होस्, मुत भने मुत होस्। बुझिस् नि, हक भने हक।
यहाँ पानी हाल, यहाँ पानी हालेर म सारे साला।
साले नबोलीको माछ भने क्या, नबोली माछ भने खुन निक्लिला दाँतबाट। नबोली माछ।
जहिले
नबोली माछ क्या जान्छ मलाई। भर्खर मैले भात तिन पकाएर खाँदा तेरो निकै पो फुर्ती लाग्छ जान्छ। तेरो जति कुटाइ खान्थ्यो खा खा, अब त मेरो हातको पो फेर्छस्, घुमाइ घुमाइ खान्छस्। अर्को ल्याएर चलिहाल्छन्, चलिहाल। यहाँ मसँग नभए टकिङ टु मच गर्दै नबस् मुला, बुझिस् नि?
Talking too much.
बुझिस् नि? जस्तो मासालाई भुसिया कुकुर त मैले।
मैले कुन दिनमा बिहा गरेछु म लास्टै मैले पछुतो लाग्छ क्या अहिले नि। पहिले चाहिँ म चुप लाग्दाखेरि तिमी के अरे तिमी कराउ, के अरे तिमी कराउँदाखेरि म चुप लाग्छु अरे। पहिले चाहिँ बिहा गर्नुभन्दा अगाडि चाहिँ तिमी कराउँदा म चुप लाग्छु, म कराउँदा तपाईँ चुप लाग्नु। मासाला पहिले पहिले त तपाईँ हजुर आहा ल ओके भइहाल्छ नि। अहिले त तँ राँडा रन्डा साला यो छोरा मान्छेको जिन्दगी नि साला। पहिले पहिले हो जति माछाले ल्याम ल्याम चाख्छन्, अनि पछि गएर माछाले जिन्दगी यस्तो खरानी हुन्छ नि, यस्तो खरानी हुन्छ नि।
सन्जी के भन्छ? ए, म अर्काको पेन्टी धोएर भए पनि सुक्खले पाल्छु। पालिस जान्छ। त्यो लेभेन्टी धु, त्यो लेभेन्टी धु, त्यो लेभेन्टी धु क्या पालिस।
तपाईँ कराउँदा म चुप लाग्छु, म कराउँदा तपाईँ चुप लाग्नु, मिलेर गरी खानुपर्छ। ए अहिले त उनीहरूकै मात्रै जिद्द छ, उसकै मात्रै, उनीहरूकै मात्रै भनेको मान्नुपर्ने।
ए, नगराइकन होइन, यो तैँले यो के गरे? यो तेरो मुखमा दल्नु यो के हो यो?
जाँदैन त त्यो, अब के गर्नु त मैले?
बस यहाँनिर, तेरो नारी छैन, तेरो नारी यसरी यसरी घस्ने तेरो नाक छ चाहिँ, यसरी घस्ने।
यहाँ पानी हाल थोरै यहाँ। गरेको छ, के गरेको छ, यति मलाई धन्दा गर्नु, मलाई यति आफैले नसक्ने।
तँलाई मैले मात्र गर्नुपर्छ काम? तेरो यहाँ तँसँग के यहाँ तेरो बुढी हो भन्दैमा तेरो यहाँनिर के तँसँग यहाँनिर तेरो लुगा धुनु, तँलाई खान्ते पिन्ते पकाउनु, अनि तँलाई खुवाउनु, तेरो भात जुठो भाँडा माझ्नु। त सुत भने सुत, उठ भने उठ बनाउँछस् त भाइ। क्या पारा पारा भएको के छ? मलाई त जिस्क्याउँदो रहेछ काठले।
जिन्दगी छोरा मान्छेको जब छोरी मान्छेको हातमा परिन्छ नि साला जन्म कैद जेल भन्दा पनि
तँलाई त्यस्तै दुःख लाग्छ भने चलिहाल है, बिहाडे बस्नु पर्दैन यहाँ मसँग।
जब छोरी मान्छेको हात परिन्छ नि साला जन्म कैद जेल भन्दा पनि कडा हुन्छ छोरी मान्छेको हातमा बस्न।
बुझिस् नि? छोरी मान्छेले भनेको आफ्नो बुढा बिग्रियोस् भनेर भन्दैन। छोरी मान्छेले जे काम गरेछ छोरी मान्छे सँगसँगै नारिएर गरिस् र बुढीको
उनीहरूसँगै नारिनु पर्ने। हाम्रो पनि इज्जत हुन्छ, हाम्रो पनि प्रेस्टिज हुन्छ, हामी पनि साथीभाइहरूसँग हिँड्न मन लाग्छ हामीलाई पनि कहिले कहिले।
बुढीले भने मान्छ नि, खुट्टा टेक्छस् छिटै छिटै काठमाडौँमा घर किन्छस्। बुढीले भने मान्नस्, तरुनीको पछि लागेर हिँडिस् भने त तेरो जस्तो बिल्लीबास कस्तो होला। बुझिस् नि, बुझिस् नि, बुझिस् नि? मैले भनेको कुरा नमान्नेलाई त मसँग त राख्दै राख्दिनँ, म त्यस्तोसँग त बस्दै बस्दिनँ।
बच्चालाई यो घरमा मायाले मलाई राम्रो पनि छैन साले।
बस्दै बस्दिनँ। गयो।
आउनु।
भयो, अब गर्नु। प्राङ्क गरे हो क्या, प्राङ्क गरे हो? यता आऊ न, कता रिसाएर गएको त उता? भाँडा माझ्नु पर्ने छ क्या, आऊ न। प्राङ्क गरे हो क्या? नरिसाउ न, नरिसाउ, नरिसाउ, प्राङ्क गरे हो क्या, प्राङ्क गरे हो क्या?
उता जा है साले, अहिले मैले फेरि
प्राङ्क गरे हो क्या, नरिसाउ।